तिजीले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म आरुघाट युवा क्लबद्वारा आयोजित प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं आँगन खाना महोत्सव 2082 हुने भएको छ। पौष 1 गतेदेखि 5 गतेसम्म हुने आरुघाट बजारमा आज पत्रकार सम्मेलन पनि भएको छ।
यही 2082 पौषको 1 गतेदेखि पौष 5 गतेसम्म प्रथम यो हाम्रो आरुघाट हाम्रो खेलकुद जगेर्ना युवा अभियान भन्ने मूल नाराको साथ हामीले यो प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं आँगन खाना महोत्सव 2082 आयोजना गर्ने जमर्कोको साथ हामीले यो आरुघाट युवा क्लबको आज तयारी स्वरूप आज हामी तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूमाझ हामी उपस्थित भइसकेका छौँ र यो विशेष गरी आजको यो आरुघाट युवा क्लबको पत्रकार सम्मेलनमा हाम्रो यो क्लबको उद्देश्य र यो महोत्सव, यो भलिबल प्रतियोगिता कसरी सफल बनाउने र के के हाम्रो उद्देश्यहरू छ भन्ने हामीले प्रश्न तपाईँहरूमाझ केही कुराहरू राख्नेछौँ।
सोही पत्रकार सम्मेलनमा के के कुरा भयो त यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा यो भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला है त।
एकछिन आयोजक र आरुघाट गाउँपालिका सह आयोजक भएर यो प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं आँगन खाना महोत्सव हामीले गर्ने भन्ने निर्णयका साथ तपाईँहरूको माझमा अहिले चाहिँ हामीले सबैको हात हातमा एउटा प्रस्तावना पत्र पनि हजुरहरू माझ राखिसकेका छौँ र त्यसमा हामीले हाम्रो यो क्लबको स्थापनादेखिको र स्थापनादेखि हालसम्म हामीले गरेको क्रियाकलापदेखि अहिलेसम्म भावी योजनाहरू पनि हामीले यही प्रस्तावना पत्रमा राखेको छौँ। जहाँसम्म लाग्छ अलिकति यो प्रस्तावना हात हातमा भएको हुनाले मैले सबै कुरा यसलाई पढेर चाहिँ सुनाउन आवश्यक ठानिनँ र केही कुरा चाहिँ यो आरुघाट युवा क्लबको विषयमा थोरै पृष्ठहरू जोडेर तपाईँहरू माझ राख्न चाहन्छु। र आरुघाट युवा क्लब चाहिँ विशेष गरी यो हामीले 2068 सालमा विशुद्ध समाजसेवाको अभिप्रायले हामीले स्थापना गरे पश्चात हामीले आरुघाट युवा क्लबले विभिन्न सङ्घ संस्था र विशेष गरी यो प्रशासन लगायत यहाँ पालेपछि जब यो स्थानीय तह भइसकेपछि आरुघाट गाउँपालिकासँग विशेष समन्वय राखेर हामीले विभिन्न सामाजिक काम क्रियाकलापहरू गर्दै आइरहेका छौँ। यही क्रममा चाहिँ हामीले प्रथम आरुघाट महोत्सव 2069 भनेर हामीले एउटा प्रथम आरुघाट महोत्सव गरेर स्थानीय कला संस्कृति एवं स्थानीय कृषिजन्य यो सँगै हामीले 2075मा दोस्रो महोत्सव र त्यसै गरी के अरे खेलकुद विधातर्फ चाहिँ हामीले प्रथम आरुघाट गोल्ड कप 2072मा खुला फुटबल प्रतियोगिता सँगसँगै र सामाजिक उद्देश्यको साथ सामाजिक कार्यहरूमा चाहिँ विशेष गरी यो अहिले पनि हामीले आरुघाट बजारको चाहिँ आरुघाट गाउँपालिकासँग समन्वय गरेर हामीले प्रत्येक हप्ताको शनिबार चाहिँ हामीले यो आरुघाट बजारको फोहोर व्यवस्थापन हामीले फोहोर उठाउने काम पनि हामीले निरन्तरता दिइरहेका छौँ। त्यसै गरी हामीले प्रथम आरुघाट महोत्सवबाट चाहिँ त्यसबाट बचेको के अरे नाफा भएको रकमले चाहिँ हामीले एम्बुलेन्स खरिद गरेर अहिलेसम्म हामीले हालसम्म पनि उक्त आरुघाट युवा क्लबको तर्फबाट एम्बुलेन्स सञ्चालन गरी के अरे सुलभ स्वास्थ्य पहुँचमा चाहिँ आम जनतालाई हामीले पुर्याइरहेका छौँ भने त्यसै गरी विभिन्न सांस्कृतिक र साङ्गीतिक कार्यक्रम र जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले यो प्रशासनहरूसँग त्यसै गरी प्रहरी कार्यालयहरूसँग समन्वय गरी हामीले निरन्तर दिइरहेका छौँ। र यही अनुरूप हामीले यो वर्ष पनि हामीले हाम्रो आरुघाट यो हाम्रो यो विशेष गरी बुढी गण्डकी डुबानको असरपछि हाम्रो यो सुस्ताइरहेको आरुघाट बजारलाई फेरि रिभाइभ गरेर अलिकति यो बजारलाई चाहिँ चलायमान होइन, यो जबसम्म यो राज्यबाट चाहिँ यो बुढी गण्डकी के अरे डुबानको असरले गर्दाखेरि यहाँको जनता पीडित भइरहेको अवस्थामा जबसम्म राज्यले के अरे सही निर्णय र कदम नचालिकन यो बुढी गण्डकी के अरे यो आयोजना चाहिँ निर्माणमा लग्दैन तबसम्म हामी चाहिँ यहाँ बसेको बासिन्दाहरू पुनः यो बजारलाई चलायमान बनाउनुपर्छ र यस आसपासको भेगलाई चाहिँ सेवा सुविधाहरू हामीले प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं खाना महोत्सव 2082 गर्ने जमर्का गरेका छौँ।
आरुघाट हो कार्यक्रम। आरुघाट हजुर,
र यसको उद्देश्यहरू भनेको हाम्रो विशेष गरी स्थानीय कला संस्कृति जगेर्ना र यो नेवारी परिवारको पहिचान गराई आन्तरिक र बाह्य विकासमा टेवा पुर्याउने हो।
भोलि होइन, पर्सि आउनु, पर्सि। अँ
र यही क्रममा हामीले फेरि सामाजिक कामलाई पनि जोड्नलाई यही 5 दिनको दौरानमा हामीले तेस्रो दिन यही भलिबल तेस्रो दिन चाहिँ हामीले के अरे बृहत रूपमा के अरे स्वास्थ्य सेवालाई पनि लाभ पुर्याउने गरी खुला रक्तदान कार्यक्रम पनि हामीले यही बिचमा खुला रक्तदान कार्यक्रम पनि राख्ने निर्णय गरेका छौँ र त्यसको लागि हामीले जिल्ला रेड क्रससँग हामीले समन्वय पनि गरिसकेका छौँ र हामीले यही 5 दिनकै दौरानमा हामीले
अँ पर्सि आउनु। भोलि आउनु अनि पर्सि पर्सि भोलि बेलुका भोलि आउनु नि
फोन नम्बर त
सायद पौषको 3 गते चाहिँ हामीले खुला रक्तदान गर्ने, 3 र 4 मा चाहिँ डेट अलिकति फिक्स नभएको हुनाले हामीले यही बिचमा हामी खुला रक्तदान कार्यक्रम पनि गर्नेछौँ।
मिस्टेक गर्नु अनि त्यहाँ 5 उता उता
र त्यही सँगसँगै अहिले हाम्रो के अरे तपाईँको अनुमानित आय व्ययको कुरा गर्दाखेरि चाहिँ हाम्रो लागत टोटल हाम्रो अनुमानित लागत चाहिँ हामीले के अरे आयतर्फ नै हामीले चाहिँ 35,55,000 रुपियाँ हामीले यो समग्र खेलको हामीले अनुमानित आय गरेको छौँ भने त्यसै गरी हामीले खर्चतर्फ पनि हामीले 35,55,000को एउटा हामीले डेटा यहाँ तपाईँहरू माझ राखेका छौँ, जसमा चाहिँ हाम्रो सर्वाधिक राशि गोर्खा जिल्लामै हालसम्म रहेको सर्वाधिक राशिको रूपमा हामीले के अरे यो भलिबल प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ, जसमा पुरुष भलिबलतर्फ चाहिँ हामीले गण्डकी प्रदेशभरिकै अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता राखेका छौँ, जसको प्रथम पुरस्कार नगद रु 2 लाख राखेका छौँ भने द्वितीय पुरस्कार हामीले नगद रु 1,25,000 र तृतीय पुरस्कार 75,000 र सान्त्वना पुरस्कार 25,000 राखेका छौँ।
त्यहाँ तपाईँहरूको परिवारको फोन नम्बर नै यता साइडमा होला।
त्यसै गरी महिला भलिबलको हकमा चाहिँ हामीले खुला क्लब तथा पालिका स्तरीय भने देशैभरिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि आगमन हुने उद्देश्यले र त्यो उहाँहरू के अरे महिलाहरूको विशेष गरी भलिबल यो ठाउँसम्म ल्याउन पाउँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेयर के अरे खेलाडीहरू यहाँ ल्याउँदाखेरि हाम्रै गाउँघरको चेली, हाम्रै छोरी के अरे महिलाहरूलाई पनि एउटा उत्प्रेरणा होस्, त्यो गेम हेरेर चाहिँ एउटा चाहिँ खेलकुदमा पनि यतिको महिलाहरूको सहभागिता चाहिँ के अरे रहेको छ र यसले राष्ट्रलाई पनि के अरे यो खेल क्षेत्रमा टेवा पुर्याउँछ भन्ने उद्देश्यले हामीले खुला महिला तथा पालिका भलिबल राखेका छौँ, जसको प्रथम पुरस्कार 1,50,000 रुपियाँ नगद र ट्रफी, मेडल र प्रमाणपत्र राखेका छौँ भने द्वितीय पुरस्कार 1 लाख रुपियाँ राखेका छौँ र तृतीय पुरस्कार 50,000 र सान्त्वना पुरस्कार 25,000को दरले राखेका छौँ। अब यो यति कुरा भनिरहँदाखेरि र यो पछिको हाम्रो यस कार्यक्रमको फाइदा, यदि यो कार्यक्रमबाट हामीले हाम्रो विभिन्न हाम्रो चाहिँ आयको प्रमुख स्रोत चाहिँ हामीले विशेष गरी प्रायोजक, सहप्रायोजकहरू नै राखेका छौँ भने यसै आरुघाटको क्षेत्रमा रहेर पहिला पुरानो स्थानीय आरुघाट बजारको विशेष गरी पुरानो के अरे आरुघाटवासी बासिन्दाहरू जो अहिले विदेशमा त्यसै गरी यो के अरे काठमाडौँ रहनु भएको छ, विशेष गरी डुबान पछिको अवस्थामा जो आरुघाट छोडेर बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि यही कार्यक्रममा हामीले पुनः आरुघाट गाउँ फर्क अभियान, आरुघाट फर्क्यो अभियान अन्तर्गत चाहिँ हामीले नेवारी खाना आँगन महोत्सव पनि यही कार्यक्रममा हामीले सँगै जोडेका छौँ।
हजुर म जान्दिनँ नि।
र त्यसको मुख्य उद्देश्य भनेको हामीले हाम्रो यो थाक थलोलाई चाहिँ अहिले विस्थापित भइरहँदा पनि हामीले आफ्नो पुरानो संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भनेर हामीले विशेष गरी त्यति बेला चाहिँ राति हामीले 3 बजेदेखि बेलुकाको 8 बजेसम्मलाई हामीले प्रशासनसँग अनुमति मागेका छौँ र त्यसको नेवारी खाना महोत्सवमा चाहिँ हाम्रो नेवारी संस्कृति झलकहरू, नेवारीको परिकार आइटमहरू र सँगसँगै हाम्रो स्थानीय गुरुङ, माझी, यहाँ रहेको अन्य दरैहरूको पनि र विशेष गरी खस आर्य उहाँहरूको पनि भजनहरू पनि हामीले यसमा झाँकीहरू पनि हामीले बेलुका चाहिँ केही प्रदर्शन गर्ने भन्ने पनि हाम्रो त्यही नेवारी खाना महोत्सवसँगै हामीले जोड्छौँ भने अन्य क्रियाकलापहरू हामीले त्यसरी नै गर्छौँ। र यसपछिको भावी योजना र फाइदा यदि यसमा हामीले केही सम्पूर्ण हाम्रो रकम चाहिँ हाम्रो विदेशमा रहनुहुने हाम्रो आरुघाटको स्थानीय बासिन्दाहरूको सबैको साथ सपोर्ट हामीलाई आर्थिक रूपमा पनि उहाँहरूले साथ सपोर्ट गर्ने भन्ने हामीलाई जानकारी आइसकेपछि हामीले यो कार्यक्रम गर्न जमर्को गरेका छौँ। र यो पछि हामीले लगत्तै यसबाट हामीले केही रकम बचेको खण्डमा हामीले चाहिँ यसै आरुघाट घरेलु चौरमा चाहिँ अहिले विशेष गरी आरुघाट बजारको माग भएको के अरे एउटा चाहिँ खुला व्यायामशाला तथा हरियाली पार्क भन्ने हामीले चाहिँ एउटा चाहिँ सबैको माग भएको हुनाले हामीले विशेष गरी व्यवसाय आरुघाट बजार सम्पूर्ण महानुभावहरू र यहाँको के अरे समाजसेवीहरूसँग छलफल गरे पश्चात खुला व्यायामशाला तथा हरियाली पार्क यसै वडा नम्बर 9 मा चाहिँ वडा कार्यालय र हामी वडा कार्यालय आरुघाट वडा कार्यालय 9 र आरुघाट युवा क्लबको संयुक्त लगानीमा, संयुक्त साझेदारीमा हामीले यो कार्यक्रम सम्पन्न भए पश्चात हामीले उक्त पार्क चाहिँ निर्माण गर्ने भन्ने तपाईँहरूमा के अरे राख्दै अन्य दिनहरूमा पनि यस्तै चेतनामूलक सांस्कृतिक एवं यो खेलकुदको प्रोग्राम पनि हामी राख्ने के अरे राख्दै जानेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र यो सँगसँगै हामीले अगाडि पछाडि अघिल्लो वर्षहरूमा गरेको झलकहरू पनि हामीले तपाईँहरूमाझ राखेको भन्दै र यो गेममा चाहिँ हाम्रो यो प्रतियोगितामा चाहिँ हाम्रो खेलकुद यो के अरे तपाईँको टेक्निकल सपोर्ट र टेक्निकल पार्टनरको रूपमा हाम्रो सम्पूर्ण प्राविधिक सपोर्टमा चाहिँ जिल्ला भलिबल सङ्घ रहने पनि तपाईँहरूमा जानकारी गराउँदै हामीमा जिल्ला भलिबल सङ्घको अध्यक्ष कृष्ण दाई पनि हुनुहुन्छ र खेलको मोडालिटी र केही यो कस्तो तरिकाले अगाडि बढ्छ केही कुरा राख्दैन कृष्ण दाईलाई अनुरोध गर्न चाहन्छु।
क्लबलाई चाहिँ गोर्खा जिल्लाकै एउटा ऐतिहासिक इतिहास बन्ने किसिमको एउटा खालको आयोजना, खेलकुद आयोजना हुँदैछ। त्यसको लागि म सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पहिलो पटक हुँदैछ। समग्र गण्डकी प्रदेशमा नै यस्ता खालको कार्यक्रमहरू कमै हुन्छ, यति धेरै धनराशिको कार्यक्रम चाहिँ कमै हुन्छ। यो खालको आयोजना गर्नु भनेको यो चान्चुने कुरा छैन। यो चुनौतीपूर्ण पनि छ। तैपनि यसलाई चाहिँ सम्पन्न गर्नको लागि एउटा सबै ढङ्गले भव्य ढङ्गले सम्पन्न गर्नको लागि जिल्ला भलिबल सङ्घ कुनै यसलाई चाहिँ सम्पन्नको लागि कुनै किसिमको कसर बाँकी राख्दैन। यसलाई चाहिँ हर किसिमको सहयोग गर्न तत्पर छ र तत्परसँगै आतुर पनि छ। अब खेल कस्तो किसिमको मोडालिटी हुन्छ भन्ने कुरा चाहिँ हामी सकेसम्म जिल्ला भलिबल सङ्घ गोर्खा गण्डकी प्रदेशभित्रको सबै जिल्लाहरूमा र चाहिँ जिल्लाभित्रको पनि स्थानीय नगरपालिका र चाहिँ पालिकाहरूमा चाहिँ हामी सक्दो प्रयासका बावजुद एउटा समन्वय गरेर धेरैभन्दा धेरै टिमहरू चाहिँ भित्र्याउने हामी कोसिस गर्छौँ। यो टिममा चाहिँ समग्र लाग्छ अन्तर्राष्ट्रिय स्तरमा खेल खेलिएका र राष्ट्रिय स्तरमा खेल खेलिएका र नाम चलेका खेलाडीहरूको उपस्थिति हुनेछ त्यसमा चाहिँ। अब यसमा बोइजहरूको चाहिँ राष्ट्रिय लेभलकै हुन्छ भने लेडिजहरूको चाहिँ यो नेपाल अधिराज्यभरिको जुनसुकै जिल्लाबाट जुनसुकै प्रदेशबाट आउन सक्ने भएको कारणले चाहिँ हामी सकेसम्म अहिले हामी समन्वय पनि भइरहेको छ। कहाँ कहाँको टिमहरू चाहिँ ल्याउँदाखेरि चाहिँ बेस्ट हुन्छ, कतिसम्म चाहिँ टिम ल्याउने, महिलाहरूको चाहिँ टिम चाहिँ कतिसम्म बनाउने र पुरुषहरूको टिम चाहिँ कतिसम्म बनाउने भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ हामी सङ्घका साथीहरू बिच पनि एउटा खालको छलफल हुनेछ र हाम्रा तुरुन्त यो आजको यो पत्रकार सम्मेलनपछिको केही दिनपछि हामी जिल्ला भलिबल सङ्घ कार्यकृतिलाई सफल पार्नको निमित्त जिल्ला भलिबल सङ्घको एउटा बैठक बस्छ र त्यो बैठकले पनि एउटा खालको चाहिँ होमवर्क एउटा खालको चाहिँ कार्यक्रम नीति बनाउँछ र त्यो अनुसार जिल्ला भलिबल सङ्घ अगाडि बढ्छ। र अर्को कुरा चाहिँ हामी धेरै टिम भयो भने हामी त्यही अनुसारको नकआउट टिमबाट जान्छ भने थोरै टिम अब हामीले गर्दा गर्दै नै हुन सकेन भने विशेष त महिलाको टिममा चाहिँ हामी चाहिँ लिग नकआउटबाट चाहिँ खेलाउने कोसिस गर्छौँ। त्यसो हुँदाखेरि के हुन्छ भने सबै प्रतिभा चाहिँ खेलाडीको प्रतिभा चाहिँ देख्न सकिन्छ होइन। अब चाहिँ कमसेकम एउटा टिमले चाहिँ दुईवटा अथवा तिनवटा म्याच खेल्यो भने उसको जो व्यक्तिगत स्किल पनि सबैले देख्न सकिन्छ। त्यसरी हामी त्यसरी जानेछौँ। र अर्को कुरा चाहिँ खेलाडीहरूलाई चाहिँ यहाँ यत्रो गेम भइसकेपछि यो आरुघाटको एउटा पहिचान खेलकुदको माध्यमबाट पनि आरुघाटलाई चिनाउने एउटा चाहिँ खालको चाहिँ प्रयास छ। त्यो पक्कै पनि भोलिका दिनमा आरुघाट चाहिँ एउटा खेलकुदको माध्यमबाट पनि एउटा परिचित हुनेछ भन्ने लाग्छ। र चाहिँ यहाँको जो सानसानो भाइ बहिनीहरू छन् विद्यालय पढ्दै गरेका ती भाइ बहिनीहरूलाई त्यो सिनियर दिदीहरूको सिनियर दाईहरूको खेलले पक्कै पनि उनीहरूको जीवनमा खेलकुदप्रतिको एउटा चाहिँ मोह प्रेरणा उत्प्रेरणा मिल्छ भन्ने चाहिँ आशा गरेको छु। अरू कुरा त बाँकी यहाँहरूको बिचमा केही भएमा हामी चाहिँ छलफल साथ अगाडि बढ्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद। भावी योजनाहरू हजुरहरूमाझ राखिसकेका छौँ र यसै क्रममा हजुरहरूको राय सल्लाह र केही प्रश्न। ए हजुर, यो हाम्रो चाहिँ दर्ता शुल्कको रूपमा चाहिँ यो विशेष गरी पालिका गण्डकी प्रदेश स्तरीय अन्तरपालिका पुरुष भलिबल भनेर राखेको छौँ। यो पालिकाहरूले पनि र नगरपालिकाहरूले पनि आफ्नो अपनत्व दियोस् र खेलाडीहरूलाई चाहिँ थप प्रेरणा दियोस् र यो पालिका स्तरले राख्दाखेरि चाहिँ पालिकाहरूलाई पनि अनिवार्य जोड्ने उद्देश्य लिएको कारण हामीले पुरुषमा चाहिँ 15,000 दर्ता फी राखेका छौँ भने महिलाको चाहिँ ओपन क्लब गर्दाखेरि 10,000 दर्ता फी राखेका छौँ। र यो राख्नुको कारण पनि हामीले सकेसम्म अलिकति धेरै फी नजोडौँ उसमा भन्ने कुरा भइरहँदाखेरि हामीले यहाँ कुनै पनि यो गेम भन्दा टिकटिङ दर्शकहरूमा हामीले पैसा हामीले के अरे लिँदैनौँ। हाम्रो यो फ्री भएको कारणले गर्दाखेरि हामीले थोरै दर भनेर दर्ता शुल्क चाहिँ राखेको छौँ।
के अरे हजुरहरूको यो टिम चाहिँ कतिवटा हुन्छ भने अनुमान
अब यसमा चाहिँ अलिकति टेक्निकल कुरा भएर मैले कृष्ण दाईलाई नै
टिम चाहिँ हामी अनुमान भनेको बोइजहरूमा 20 देखि माथि हुन्छ र चाहिँ गर्ल्सहरूमा धेरै पनि नबनाउने, तर 10 देखि 12 चाहिँ बनाउने भन्ने चाहिँ लक्ष्य छ यसमा। अब एउटा खालको चाहिँ स्तरीय खेलाडीहरूको उपस्थिति गराई स्तरीय गेम गर्ने भएको कारणले चाहिँ गर्ल्सको बढीमा 12 टिम बनाउने र केटाहरूको चाहिँ सकेसम्म धेरै बनाउने, धेरै जिल्लाको चाहिँ हाम्रो एउटा खालको पर्यटनको हिसाबले पर्यटन माध्यमबाट नै चिनाउने एउटा खालको चाहिँ एउटा किसिमको गोर्खालाई कसरी चिनाउने, विशेष त आरुघाटलाई चिनाउने भन्ने हिसाबले हामीले पालिका स्तरको चाहिँ अलिक धेरैभन्दा धेरै टिम नै भित्राउने चाहिँ एउटा चाहिँ हामीले लक्ष्य राखेको छौँ यो कुरामा चाहिँ।
यो अन्तरपालिका भन्नुभएको छ गण्डकी प्रदेशको होइन, टिम पनि अहिले त 20 भन्दा करिब करिब 20 भन्नुभएको छ, त्योभन्दा माथि पनि हुन्छ होला। आरुघाट बजारले जुन खेलाडीहरू आउनुहुन्छ त्यसमाथि महिला पनि जोड्नु भएको छ। आएको खेलाडीहरूको खाने बस्ने व्यवस्थापन होइन, त्यसलाई कसरी सहजीकरण गर्छ अनि उहाँहरूले आफ्नै पैसा तिरेर खाने बस्ने हुन्छ कि उहाँहरूलाई खाने बस्ने व्यवस्था हुन्छ कि आयोजकको तर्फबाट त्यो के छ?
हामीले धन्यवाद हजुरलाई। यो विशेष गरी यो महिला भलिबल पनि जोडिरहँदाखेरि अलिकति सुरक्षा लगायत हामीले सम्पूर्ण कुरालाई अलि ध्यान पनि दिनुपर्नेछ र यो गेमको दौरान हुँदाखेरि यो होटलहरूको पनि अलिकति मोनोपोली यस्तो हरेक कुराहरूलाई मध्यनजर राखेर हामीले यो आजको प्रेस मिट लगतै हामीले अस्ति निर्णय गरेर आउने शनिबार हामीले यो आसपासको सम्पूर्ण होटल माथि सलेन्टारदेखिको यहाँको सम्पूर्ण अहिले सञ्चालनमा रहेको होटलहरूसँग हामीले आउने शनिबार चाहिँ हामीले क्लबमा यसै सचिवालय कार्यालयमा नै हामीले जानकारीसहित एउटा मिटिङ उहाँहरूसँग पनि राख्दैछौँ शनिबार। भने हामीले सुरक्षाको हिसाबले महिलाहरूको लागि चाहिँ विशेष गरी यो आरुघाटकै यही प्रहरी चौकी नजिकै त्यही रहेको 3वटा होटलमा हामीले त्यसरी महिलाहरूको टिमलाई एडजस्ट गर्ने एउटा प्लानमा छौँ भने केटाहरूको गर्दाखेरि हामीसँग करिब 12वटा अहिले सञ्चालनमा रहेको 12वटा के अरे सुविधा सम्पन्न होटलहरू आरुघाट र सलेन्टारमा गरेर हामीले 12वटा होटल छ। त्यसमा हामी खेलाडीहरूको चाहिँ हामीले क्लबकै तर्फबाट हामीले यो होटलहरूको के अरे व्यवस्थापनमा चाहिँ हामी गर्छौँ, तर खेलाडीहरूले खाना बस्नको चाहिँ स्वयं आफैले आफै उसबाट चाहिँ जिम्मा लिनुपर्छ। तर त्यसको सम्पूर्ण सहजीकरण व्यवस्थापन चाहिँ आयोजकले नै सहजीकरण गर्नेछ त्यसलाई। र सुरक्षाकै मा उसको कुरा पनि हामीले जिल्ला प्रशासन कार्यालयमा पनि अब हामीले केही समयमा नै त्यसलाई औपचारिक जानकारी सँगै गराएर विशेष गरी यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरै चाहिँ यो यहाँ आउने हुँदाखेरि हामीले हरेक सुरक्षादेखि होटल व्यवस्थापनहरूमा हामी आयोजक के अरे एकदमै आयोजक त्यसलाई संवेदनशील ठानेर त्यसलाई चाहिँ हामीले विशेष ध्यान पुर्याएको छौँ। अरू के
अघि हजुरले उ भन्नुहुन्थ्यो त्यो गाउँघरको अभियान त्यसमा जोड्न लाग्नु भन्नुहुन्थ्यो, त्यो चाहिँ कसरी जान्छ होला, त्यो तथ्य पनि होला।
यस्तो विशेष गरी यो हाम्रो यो आरुघाट बजार पुरानो एकदमै यो उत्तरी बेल्टकै सबैभन्दा प्रमुख नाकाको रूपमा रहेको बजार थियो र जबसम्म यस बुढी गण्डकी आयोजना यो राष्ट्रिय गौरवको आयोजना हो, हामीलाई पनि थाहा छ। राष्ट्र यो बुढी गण्डकी प्रोजेक्ट बन्दाखेरि राष्ट्र एउटा चाहिँ ऊर्जा क्षेत्रमा सफल उसमा पुगिरहँदाखेरि यो जब डुबानको राष्ट्र के अरे सरकारले निर्णय गरे पश्चात यहाँ मुआब्जा वितरण पनि भइसकेको छ र मुआब्जा वितरण भएर पनि अहिले यो बुढी गण्डकी प्रोजेक्ट चाहिँ बन्न नसकिरहँदा सरकारले उचित तरिकाले यसलाई चाहिँ के अरे अगाडि बढाउन नसकिरहँदा खण्डमा हाम्रो यो एकदमै उत्तरी बेलको नाकामा रहेको आरुघाट बजार अहिले एकदम सुस्त उसमा र हामी लगभग लगभग यहाँको पुरानो स्थानीय विशेष गरी अझ नेवार कम्युनिटी जसले पहिल्यैदेखि थाकथलो यहीँ बसेर चाहिँ बिजनेस व्यापारहरू गरेको थियो, उहाँहरू यहाँबाट अहिले चाहिँ सबै यो के अरे मुआब्जा पाइसकेपछि आफ्नो के अरे बन्दोबस्त गर्नको लागि कोही काठमाडौँ कोही चितवन अब यहाँबाट के अरे बाहिर के अरे के अरे बाहिर सहरहरूमा गएर आफ्नो अहिले कन्टिन्यू आफ्नो बसोबासहरू गरिरहनु भएको छ। र यो यति गरिरहँदाखेरि अहिले हामीले यो बजार सुस्त अवस्थामा रहँदाखेरि यसलाई पुनः यसलाई चाहिँ के अरे यो खेलकुदको माध्यम एउटा चाहिँ महोत्सवकै माध्यमबाट पनि यहाँ बजारलाई चलायमान गराउन र उहाँहरूलाई आफ्नो ठाउँमा पुनः एकचोटि आइदिनुहोस्, यो एउटा भौतिक रूपमै उपस्थित भइदिएर आर्थिकमा भौतिक रूपमै सपोर्ट गरिदिनुहोस्, तपाईँहरू यो ठाउँमा आइदिनुहोस् भन्दाखेरि उहाँहरूलाई केले हामीले उहाँहरूलाई यहाँसम्म ल्याउँदाखेरि एउटा खेलकुद त हाम्रो के अरे युवाहरूलाई के अरे युवाहरूलाई र युवा युवतीहरूलाई चलायमान के अरे यो खेलकुद क्षेत्रबाट गराउन सक्छौँ भने अलिकति पुरानो हामीभन्दा अलिकति तपाईँको अग्रज व्यक्तित्वहरूलाई पनि यो ठाउँमा कसरी यो गाउँ फर्काउँ भन्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति आफ्नै नेवार संस्कृतिहरूप्रति अलिकति माया र ममता भएको कारणले हामीले त्यसरी नै नेवार महोत्सव र विशेष गरी नेवारी के अरे सांस्कृतिक झाँकीहरू हामीले यहाँ देखाइरहँदा उहाँहरूलाई पनि आफ्नो गाउँ फर्किन चाहिँ के अरे पक्कै पनि के अरे यो गाउँ फर्किनेमा चाहना हुन्छ भन्ने अभिप्रायले नै हामीले कार्यक्रम राखेका छौँ। पक्कै पनि हाम्रो यो कार्यक्रमलाई उहाँहरूले पनि यो प्रेस मिटपछि हजुरहरू मार्फत सुनेर हामी यो कार्यक्रम सफल बनाउन भौतिक रूपमै उहाँहरू यहाँ छोडेर जानुभएको महानुभावहरू, अग्रज महानुभावहरू फर्किनुहुनेछ भन्ने हामीले आश लिएका छौँ।
चाहिँ यो भलिबल प्रतियोगिता नभए खालि फुटबल मात्रै भइरहेको थियो होइन, तपाईँहरूले चाहिँ यो भलिबल नै गराउनुपर्छ भनेर चाहिँ कसरी लाग्नुभयो?
एकदमै thank you है हजुरलाई, एकदमै राम्रो क्वेसन गरिदिनु भएको। अब हामीले पछिल्लो समय धेरै नै अहिले खालि यो जताततै यो खेलहरूको राजा भनेर फुटबललाई यसो भनिरहँदाखेरि फुटबलले पनि एउटा युवाहरू विशेष गरी युवाहरूलाई यहाँको फुटबलले पनि एउटा आफ्नो कला देखाउने ठाउँहरू त प्लेटफर्महरू जति नै पाइरहेको थियो। र हामीले यति भनिरहँदाखेरि यो भलिबल राष्ट्रिय खेलको रूपमा अहिले र अझै विशेष गरी महिलाहरूले चाहिँ अहिले पनि भर्खरै अन्डर 19 काबामा पनि हाम्रो होइन सेकेन्ड पोजिसनमा नेपाल आउनु सफल भएको छ। त्यसै गरी लेडिजहरूले फुटबलमा पनि त्यो लेडिजकै अलिकति बढी चर्चा, भलिबलमा पनि लेडिजकै चर्चा भइरहँदाखेरि हाम्रो मुख्य उद्देश्य चाहिँ यहाँ बजारमा हामीले एउटा छलफल क्लबमा आम के अरे अभिभावकहरूसँग आम सरकार राख्ने छलफल गर्दाखेरि हाम्रो यहाँको युवाहरू र यो विशेष गरी महिलाहरू जसले अहिलेसम्म यहाँबाट चाहिँ राष्ट्रिय स्तरमा खेलकुदमा चाहिँ महिलाहरूको पनि यो then हुनसक्छ भन्ने कुरा चाहिँ त्यति धेरै चाहिँ के अरे तपाईँको के भनौँ उहाँलाई त्यति धेरै चेतना चाहिँ अलिक कमी भएको हामीले महसुस गऱ्यौँ। र पक्कै अब हामी अलिकति युवा आरुघाट युवा क्लबले चाहिँ यसलाई चाहिँ थप सपोर्टिभ तर्फ अगाडि बढाउन सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरको महिलाहरूलाई चाहिँ यहाँ भलिबल चाहिँ घरेलचरा ल्याएर देखाउन सक्यो भने यहाँ साना साना अब आउने पुस्ताको बहिनीहरू केटा के अरे भाइहरूले चाहिँ भलिबलप्रति चासो लिएर चाहिँ राष्ट्रलाई नै खेलकुद क्षेत्रमा टेवा पुर्याउँछ कि भन्ने उद्देश्यले गरेको र विशेष गरी यही लोकालिटी र हाम्रो योभन्दा अलि पछि अलि उत्तरी बेलमा धार्चे गाउँपालिकामा चाहिँ र के अरे तपाईँको माथिल्लो बेगमा चाहिँ अलिक भलिबललाई अलिक बढी क्रेज भएको हुनाले बार्पक सुलेको र अलिकति बढी क्रेज के अरे यता भएको हुनाले सम्पूर्ण यो क्षेत्रलाई नै समेटेर हामीले यो भलिबल गर्दाखेरि चाहिँ यो के अरे युवाहरूलाई चाहिँ थप हामीले सपोर्ट गर्न सक्छौँ भनेर हामीले यो भलिबल गर्ने निर्णय गरेका हौँ।
अनि यो जुन आर्थिक पाटोमा चाहिँ तपाईँहरूले अब यो 35 लाखको देखाउनु भएको छ नि, यो त ठुलै रकम हो, कसरी जुटाउ, स्रोतहरू चाहिँ कसरी तपाईँहरूले जुटाउँदै हुनुहुन्छ? अलिकति क्लबको अब आय स्रोत छ कि क्लबसँगै छ कि आफूसँगै, स्थानीय सरकारसँग कस्तो सहकार्य गर्नुभएको छ त्यो बारेमा चाहिँ प्रश्न पार्दैन।
यो रकमको हिसाबले यतापट्टि अलि हामीलाई यो पाटो अलिक च्यालेन्जिङ नै छ, हामीलाई यो थाहा छ। यो च्यालेन्जिङ भइरहँदा पनि हामीले विशेष गरी आरुघाट गाउँपालिकालाई हामीले पनि यसमा समन्वय गरेको छौँ र आरुघाट गाउँपालिकाले नै अलि एउटा सह आयोजकको भूमिकामा उहाँहरू अगाडि आइसक्नु भएको छ। त्यसको आरुघाट गाउँपालिकालाई नै यसै प्रेस मिट मार्फत धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब हामीले विशेष गरी मुख्य प्रायोजकको हकमा चाहिँ अब हामीले केही अब एक हप्ताभित्रमै हामीले यो विषयमा टुङ्ग्याउँछौँ र यसको आर्थिक पाटो सँगसँगै उहाँहरूसँग एउटा के अरे एउटा एग्रिमेन्टमा पनि हामी जान्छौँ। र हाम्रो अहिलेको आर्थिक स्रोत भनेको हामीले अहिले मौजुदा रूपमा रहेको हाम्रो आरुघाट युवा क्लब हामीले विशेष गरी विभिन्न कार्यक्रम र तपाईँको एम्बुलेन्सहरू हामी सञ्चालन गरिरहँदाखेरि हामीसँग त्यति धेरै बजेट हामीसँग छैन अहिले तपाईँहरू राखेर। र हाम्रो अहिले मुख्य हामी युवाहरू नै यहीँ रहेको युवाहरू नै हामी आर्थिक पाटोमा पनि हामी आफै आफ्नो भौतिक त छँदैछ, हामी आर्थिक पाटोमा पनि हामी आफ्नो व्यक्तिगत रूपमा पनि हामी यसलाई चाहिँ सम्पन्न गर्नको लागि व्यक्तिगत रूपमा पनि हाम्रो इन्डिभिजुअलतर्फ कति हामी गर्न सक्छौँ भनेर हामीले टेन्टेटिभ एउटा त्यसलाई कस्टिङ पनि छुट्याएको छौँ भने विशेष गरी हाम्रो आरुघाटमै जन्मिनु भएर विदेशमा रहनु भएको उहाँहरू एकदमै चासोको साथ हामीलाई अहिले के अरे इन्क्वायरीहरू हाम्रो चासोको साथ उहाँहरूले हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हाम्रो यो आरुघाटमा जन्मेर र आरुघाटको आसपासमा जन्मेर विदेशमा रहने साथीभाइहरू जस्तो पढाइको दौरान, कोही रोजगारीको सिलसिलामा र कोही चाहिँ थायी बसोबासको अमेरिका, अस्ट्रेलिया, के अरे साउदी, दुबई हुँदै अब तपाईँको न्युजिल्यान्डसम्मको साथीहरू हामीसँग सम्पर्कमा आउनु भएर यसरी पहिलोचोटि यो उत्तरी बेल्टलाई नै भलिबल, आरुघाट भलिबल ले गर्दाखेरि त्यहाँ खेलकुद क्षेत्र र आफ्नो आरुघाट पहिचान हुने हुँदा उहाँहरूले चाहिँ हामीलाई आर्थिक रूपमा चाहिँ सपोर्ट गर्छु भन्ने हामीलाई कमिटमेन्ट गरेको कारणले विशेष गरी हाम्रो तपाईँको इन्डिभिजुअल चन्दादाताहरूबाटै हामी यसलाई कलेक्सन गरेर हामीले यसलाई चाहिँ सभ्य र भव्य ढङ्गमै सम्पन्न गर्छौँ।